बुढेसकालमा स्याहार सुसार गर्ला वा आमा बाउलाई चाहिँ अब मेरो क्रिया गर्ने छोरो त भयो भन्ने लाग्छ होइन।
हजुर।
आफ्नो क्रिया गर्ने छोरो त भयो भन्दा श्रीमानको पनि क्रिया गर्नु पर्यो, छोराको पनि क्रिया गर्नु पर्यो। आफ्नै आँखा अगाडि चाहिँ सबै हेर्दा हेर्दै सबै ध्वस्त भएर चाहिँ खरानी भएर छोराको खरानी भेरीमा बगाएर आउनुभयो होइन।
छोराको त्यस्तो भयो, झन्डै आफै मरिजान्थ्यो। मेरो छोरो त्यही दिन घर नहुन्थ्यो भने चाहिँ भोकोमा गए बेला मेरो छोरो घरमा नहुन्थ्यो भने चाहिँ म त्यही दिन पनि मर्थेँ क्या। आज जाजरकोट उहाँ के काम के कार्यक्रम थियो बसेको थियो, मैले आज उहाँ रातिमा नआए पनि रिसिएँ। एउटा छोरो कसैले कहीँ साथीहरूले केही
अनि मार्दै भेरीमा फाल्दै मार्दै भेरीमा फाल्दै गरे। अब जातको कारणले होइन भनेर भन्ने, जातको कारणले नभएपछि अनि छ छ जनाको ज्यान क्या गरी गयो? उनीहरूले चोरी गरेनन्, उनीहरूले कसैको बलात्कार गरेनन्, उनीहरूले कसैको केही गरेनन्। अनि जातका कारणले नभएपछि कसरी छ छ जनालाई मार्दै भेरीमा फाल्दै बगाउँदै जाने आउने, उसका घर बस्ने, उसको भाइ पनि त्यो केटी पनि अनि गरे। त्यहाँबाट अब मलाई 15-20 जना मान्छे ल्याएर अनि नवराज लिन आऊ भन्दाखेरि अनि अब उही नवराजले साथी जाउँ अनि ब्याउली ल्याउँला भन्यो। अनि लिया हिँड्दाखेरि घरमाथि अनि तल रोड्नेरै जाँदा जाँदै पख डुमरो तिमीहरू आयौ, आज तिमीहरूको त जिउँदो लास जाँदैन, मर्याउ लास जान्छ भनिकन अनि उसकी आमाले भन्दाखेरि उहिले अनि वडा अध्यक्षसहित गाउँको मान्छेभरि घेराबन्दी हाल्नु न बस्नुहोस्, तिनीहरूलाई आज मार।
त्यो घटनामा तपाईँको छोरा टेकराम पनि पर्नुभयो होइन?
टिकाराम विश्वकर्मा मेरो छोरो, त्यति मात्रै छोरो हो।
कति छोरा तपाईँको, कति छोरा कति छोरी हजुरको?
अनि एउटा छोरी हो, सुखी परिवार हो।
एउटा मात्र टेकराम।
अनि हामी त अब एउटा छोरो छँदैछ, छोरी छँदैछ, छोराले पाल्ला पढाउला लेखाउला, भोलि बाहिरतिर जाला अनि भन्दाखेरि अहिले हामीले त्यस्तो एउटा छोरो त्यसरी गुमायौँ। छोरी नातिनी 7 वर्षै भई, बुहारी अहिले 20 वर्षको हुन्छ।
छोराको बिहा पनि भएको थियो।
अनि हामी कमाउने कजाउने छोराले पाल्ला भन्ने अब आशामा भया मान्छेलाई अहिले छोरा गुमायौँ। छोराको क्रियाकाज, छोराले हामी आमा बुवाको क्रियाकाज गर्ने बेला अहिले छोराको क्रियाकाज हामीले गर्नु पर्यो र हामी दुखी भई पीडित भई हामीले बिर्स्याको कुरो पनि अहिले हामीले सरकारले न्याय नदिनाले हामी अहिले यहाँ समेत पुगेर अहिले माइतीघर मण्डलामा हामीले रोडमा भोकै पान्ती सही अनि हामीले केही पनि नखाएर हामीले न्यायको लागि हामीले धैर्य गरी बसेका छौँ।
छोरो कति वर्षको हुनुहुन्थ्यो तपाईँ छोरा?
छोरो त्यति बेला 18 वर्ष छोरो बिहा भर्खरै अब गरे।
भएको थियो होइन? तपाईँ छोरालाई कहिलेकाहीँ सम्झिनु भन्नु कस्तो फिल गर्नुहुन्छ? जस्तो त्यति बेला छोरो कस्तो ज्ञानी हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो छोराले?
ज्ञानी थियो छोरा, राम्रो थियो मेरो छोरा त। अब विवाह अब त्यतैबाट विवाह गरे, त्यतैतिर अन्टी साथीले जाउँ अनि टिकाराम मेरो ब्याउली ल्याउन भोलि भोज गरौँला भन्दाखेरि अब साथीहरूसँग नराम्रो काममा गएन क्या छोरा।
तपाईँलाई टेकरामले भन्दै थियो कि म जाँदैछु नवराजको ब्याउली लिन, अनि तपाईँहरू उसको लभ परेको छ, 700 गर्छु, केही खबर गरेको थियो तपाईँले? खबर के पटक दियो थियो?
खबर अब बाबु तिमी कहाँ छ भन्दाखेरि म अब यता साथीको विवाहमा जान्छु आमा, म भोलितिर घरमा आउँछु भन्यो। अनि त्यतिखेर हामीले अब विवाहमा अब साथीको विवाहमा गयो, अब फाल्टु हिँड्न डुल्न गएन।
अनि त्यो घटना भयो, यति मान्छे मरे, छोराहरू मारियो भन्ने कसरी थाहा पाउनुभयो सुरुमा? कसले खबर गर्यो तपाईँहरूलाई?
पहिले सुरुमा अनि जाजरकोटतिर आज ब्याउली ल्याउन गए, नवराज न मारेर त्यहीँ भेटाया गरे भन्ने कुरा सुन्यौँ। त्यहाँदेखि हाम्रो त्यहाँ प्रशासनमा अनि एउटा मान्छेले अनि त्यहाँ यता छेरा खोलामाथि एउटा सेतो टी-सर्ट लगाएको कालो प्यान्ट लगाएको लास भेटियो भन्दाखेरि अनि कसको लास हो भने हाम्रो आफ्नो मान्छे जाँदाखेरि फलाना जना टिकारामको लास रहेछ भनेर अनि खबर इलाकामा आयो। त्यहाँदेखि अनि सबै अनि हाम्रो मान्छे गएपछि मेरा छोराको लास रहेछ। अब 10 गते नवराजको उतिखेरै लास भेटिएको, भोलिपल्ट अनि टिकारामको लास भेटियो।
तपाईँको छोराको जस्तो जुन दिन घटना भयो नि, त्यो दिन मरेको दिनबाट मारिएको दिनमा कति दिनपछि भेटघाट, कति कति दिन भेट भेट्यो त्यो?
मेरो अनि 10 गते अनि नवराजको लास भेटियो, 11 गते साँझ 4 बजेतिर मेरा छोराको लास भेटियो।
10 गते घटना भयो होइन, अनि ठ्याक्कै चाहिँ 11 गते हजुरको छोराको लास भेट्यो होइन?
भयो। हजुर।
त्यसपछि तपाईँहरू जानुभयो घटनास्थलमा होइन?
हजुर।
घटनास्थलमा गइसकेपछि कस्तो फिल भयो तपाईँले? त्यो त त्यति बेला तपाईँ अब एकदमै वियोगमा हुनुहुन्थ्यो होला होइन, त्यति बेला बोल्ने अवस्था पनि थिएन होला, गाह्रो थियो होला होइन। अनि त्यसपछि गएर त्यो तपाईँलाई फोन आयो कि छोराको हत्या भयो, छोराको लास भेटियो भनेर, अथवा कोही मान्छे खबर गरिदियो कि त्यति बेला?
त्यति बेला अनि लास अनि यस्तो यस्तो कपडा लगाएको लास यो ठाउँमा भेट्यो भन्दाखेरि अनि हाम्रो आफ्नो मान्छे सबै जाँदाखेरि अनि टिकारामको लास रहेछ भन्दाखेरि अनि सुनाए आमा बुवा बेहोसमा, आमा बुवालाई थाहै नै, अनि अरू गाउँको मान्छे अनि सबै गएर अनि लास लिया बुझेर
त्यसपछि तपाईँहरूले जिल्ला प्रहरी कार्यालयमा निवेदन दिनुभयो, दर्ता गर्नुभयो होइन।
निवेदन दियौँ, लास उतै अनि उ गर्यो, त्यहाँबाट भोलिपल्ट अनि बुझेर
अब अहिलेसम्म पनि लामो समय भइसक्यो, अहिलेसम्म न्याय पाइएको छैन।
अहिलेसम्म न्याय पाउला भने हामीले न्याय पायौँ भने ढुक्क भयौँ, न्याय पायौँ भन्यौँ। अब छोराहरूका आत्माले पनि शान्ति पाउला, हामी आमा बुवाका आत्माले पनि शान्ति पाउला भने हामी ढुक्क बसेका थियौँ। अहिले अब हाम्रा छोराहरूले सरकारले न्याय नदिए समेत हामी यहीँ सडकैमा माइतीघर मण्डल सडकैमा हामी भोकै त्यहीँ गरी न्याय नपाउने समेत हामी त्यहीँ गरी बस्नेछौँ।
आन्दोलन नछोड्ने, आन्दोलन तयारी।
आन्दोलन हामी छोड्ने हाला छैनौँ।
अनि तपाईँले छोरालाई 10 महिना काखमा राख्नुभयो, पाल्नुभयो, ताल्नुभयो, यत्रो ठुलो बनाउनु भयो होइन। अब एक्कासी छोराको हत्या गरिदिए, हत्या गरिदिए, दुःख व्यक्त गर्नुहुन्छ। कहिलेकाहीँ छोरालाई सम्झिनुहुन्छ अथवा यो छोरा यस्तो त्यो उस्तो खाने बेला सुत्ने बेला एकान्त एक्लै भएको बेला कहिले खिन्न मन हुन्छ नि त, छोरा भएको यस्तो हुन्थ्यो, अर्को कसो छोरा देख्दाखेरि अथवा कोही आर्मी पुलिस भएको अथवा त्यस्तो भयो भने के देख्नुहुन्छ, सम्झिनुहुन्छ?
ए छोरालाई त जतिखेर पनि सम्झना गर्छौँ। एउटा मात्रै छोरो सानी नातिनी छ, कसैले टोक्या टोक्यानी भने बेला पनि पिरै हुन्छ। अनि कसैले अब एगो मेरो छोरो यस्तो गयो, बाहिरी देश गयो, यस्तो पैसा कमायो, यस्तो गर्यो भने बेला पनि आफूलाई पीडा लाग्छ। अनि अहिले आफ्नो छोरो भइदिए भए यसरी कहीँ कमाइ कजाइ गरिकन ल्याउँदो, खानाउ बस्ताउँ हेर्दो सारा दिन हो भन्ने बेला अब छोरो नै केही नै। अनि केही काम गरेपछि अब श्रीमानले मजदुरी काम गरे कहीँ काम पाएपछि खाने नत्र भोकै बस्ने, अब आशा सारा दिने कोही पनि छैन। अब छोरालाई त किन सम्झिँदैन?
अनि तपाईँको छोराको तपाईँ लास हेर्नुभयो, लास तपाईँ
लास हेऱ्यौँ, छोराको लास किन हेर्दैन? अब त्यति हेर्न हामीले सकेनौँ।
चोटपटक सक्नु भएन, बेहोस अवस्थामा हुनुहुन्थ्यो त्यो बेला।
अब लास वहाँबाट ल्याउँदाखेरि सुन्ने, अब घरमा ती अगाडि अब संस्कार लिन जाँदाखेरि अब हेऱ्यौँ, टिकाटाला लाउँदाखेरि लास चिन्नेकै नै पुरै सुन्निएर पुरै त्यो मुख आफ्नो छोराको जस्तो नै क्या अनुहार पुरै यहाँ यहाँ च्यात्या, आँखो बाहिर तानी फाल्या, यताबाट बुन्चराले फेसियाएका यताबाट फेसियाएका, अनि त्यो लास चिनिँदै नचिनिने भइआयो, हेर्नै सकेनौँ।
आजभोलि सम्झिनुहुन्छ? कहिलेकाहीँ सम्झिनु जाँदैन?
सम्झिराख्छौँ छोरालाई त, खानेकुरा केही भया सम्झने भयो, कहीँ केही दुःख पीडा कतै जान लाग्या सम्झने भयो, साथीभाइ छोरासँग साथीभाइ देख्या सम्झने भयो, नातिनी पाए हेर्या सम्झने भयो, बुहारी पाए हेर्या सम्झने भयो। हाम्रो त रात दिन हाम्रो वरिपरि हाम्रो निधारमा छोरो देखिरहेको छ, नसम्झने कुरै छैन।
छोराले तपाईँले कति माया गर्थ्यो, कति सम्झिनुहुन्थ्यो, कति ज्ञान?
माया गर्थ्यो छोराले त, आमा तपाईँले आमा बुवा मलाई जुन ठाउँ भए पनि तपाईँहरूले साथी चिनाउनु भइहाल्छ, ठाउँ चिनाउनु भइहाल्छ, गाउँ चिनाउनु भइहाल्छ, एक बेला म छोरो कमाउला, तपाईँलाई खुसी राख्ला। अनि तपाईँले जे जे महिना जुन ठाउँ मैले नपुगेका ठाउँमा पुर्याउनु भइहाल्छ, म तपाईँको एक बेला सबै खुसी राख्नेछु भन्थ्यो छोराले। किन भन्दैन?
अब जेठ 10 गते तपाईँहरूको छोराको हत्या भएको ठिक 5 वर्ष 6 वर्ष लाग्दैछ होइन। जेठ 10 गते काठमाडौँको माइतीघर मण्डलामा छोराको सम्झनामा, छोराहरूको सम्झना, नवराज विकसहित तपाईँको छोरा सबैको सम्झनामा जेठ 10 गते चाहिँ स्मृति सभा मनाउने भन्ने पनि छ। त्यो दिन अलिकति सरकारले दबाब दिने पनि भन्ने छ। के भन्नुहुन्छ सबैलाई, त्यो तपाईँका आफन्त इष्टमित्र दलित समुदाय देश विदेशमा उहाँहरूलाई के भन्नुहुन्छ यो मिडिया मार्फत, के भन्नुहुन्छ, के आह्वान?
के भन्नुहुँदो? अनि कार्यक्रम मनाउला, अनि तपाईँको छोरा लागि अब हामी आइदिनुहोस्, अनि हाम्रो छोराहरूको कार्यक्रम तपाईँहरूले उ गरिदिनुहोस् भनिकन गरेका छौँ।
आइदिनुहोस्, कार्यक्रममा आइदिनुहोस् होइन सर। तपाईँलाई यस्तो घटनामा, यो वियोगमा धेरै सहयोग गर्ने, तपाईँले धेरैमा धेरै सहयोग गर्ने मान्छेको, तपाईँहरूलाई सहयोग गर्ने मान्छे खगेन्द्र सुनारको,
सहयोग कसैले गरेको छैन हामीहरूलाई। सहयोग आफूले बसेका छौँ, आफूले हामीहरू रोइ रोइ भोकै भोकै।
खगेन्द्र सुनारले चाहिँ
बुढेसकालमा स्याहार सुसार गर्ला वा आमा बाउलाई चाहिँ अब मेरो क्रिया गर्ने छोरो त भयो भन्ने लाग्छ होइन।
हजुर।
आफ्नो क्रिया गर्ने छोरो त भयो भन्दा श्रीमानको पनि क्रिया गर्नु पर्यो, छोराको पनि क्रिया गर्नु पर्यो। आफ्नै आँखा अगाडि चाहिँ सबै हेर्दा हेर्दै सबै ध्वस्त भएर चाहिँ खरानी भएर छोराको खरानी भेरीमा बगाएर आउनुभयो होइन?
छोरा अब त्यस्तो भयो, झन्डै आफै मरिजान्थ्यो। मेरो छोरो त्यही दिन घर नहुन्थ्यो भने चाहिँ भुकुमा गए बेला मेरो छोरो घरमा नहुन्थ्यो भने चाहिँ म त्यही दिन पनि मर्थेँ क्या। आज जाजरकोट उहाँ के काम के कार्यक्रम थियो बसेको थियो, मैले आज वहीँ रातिमा ना पनि दिसेँ। एउटा छोरो कसैले कहीँ साथीहरूले केही अब यस्तै अब ठाउँ ठाउँ हामी बोल्ने केही गर्ने, अब चिन्ने छोरा न कहीँ कसैले केही गर्छ नि डर पनि लाग्थ्यो। नआइज भने थियो, आएर पनि राति अब त्यो छोरो घरमा नहुन्थ्यो भने म पनि मर्थेँ।
त्यो चाहिँ एउटा भगवान्ले चाहिँ त्यो जुराइदियो एउटा।
हजुर।
त्यो छोरो त्यस्तो भएपछि अहिले यो छोरोलाई चाहिँ दायाँ बायाँ जाँदा पनि छोरो घरबाट निस्किँदा चाहिँ अझै पनि डर चाहिँ लाग्छ होला होइन?
मलाई त डर लाग्छ, अस्ति ताप्लेजुङ गयो काम गर्न, कसरी गर्छ के गरी गर्छ, अनि कसैले केही गरिदिने हुन् कि त्यति टाढा भन्ने डर लाग्छ। अब अहिले पनि इन्डियातिर छ, कहिले कसो फोन सोन हुन्छ, अब नगरे क्या गर्ने।
छोरा 2-4 रुपियाँ कमाउन इन्डियामा, तपाईँहरू यस्तो लडाइरहन रात दिन सडकमा, घरमा केटाकेटीको सबैको बिचल्ली, जिन्दगी चलाउन यो दैनिक यो खाने पिउने, केटाकेटीलाई लुगा लत्ता कपडा कसरी मिलाउनुहुन्छ, के गर्नुहुन्छ?
सानो सानो खाजा घर छ, नास्ता पसल, सानो सानो नास्ता पसल छ, त्यसैबाट मैले आफ्नो अनि भत्ता आउँछ, त्यसैबाट छोराछोरी पाल्ने यताउता गर्ने गरेको छु।
अब अहिले सडकमा हुनुहुन्छ, तपाईँको विरुद्धमा त्यस्तो फैसलाहरू जिल्ला उच्चबाट आयो, अहिले तपाईँहरू सडकमा के आश लिएर बस्नु भएको छ यहाँ? के आश छ तपाईँहरूलाई, केही होला न्याय भन्ने?
अब हामी त सडकमा त्यो अब हाम्रो जब हाम्रो छोराहरूको न्याय पाउँदैनौँ हामी त्यहिलेसम्म हामी जान्नौँ, यतैतिर बस्ने भनिकन बसेका छौँ।
अब सर्वोच्चले केही न्याय, हिजो तपाईँहरू मुद्दा पनि दिन जानुभयो, उनीहरूको बोलीचाली, उनीहरूको व्यवहार कस्तो पाउनुभयो तपाईँहरूले?
त्यो देखादेखि अलि हामीलाई आशा लाग्यो। त्यहाँ अब हामीलाई भित्र लिनुभयो, बोलाउनु भयो। पहिला हाम्रो मुद्दा दर्तै हुँदैन भने हामी अलि ऊ चिन्तामा लागेको थियो। त्यस पछाडि भित्र गएपछि उहाँहरूले दर्ता सर्ता गर्ने ठाउँ हामी गयौँ, आफ्ना कुराहरू सबै भन्यौँ, हाम्रा छोराहरू यसरी मारे आउनु, यस्तो गरे आउनु, अहिले हामी जाति विशेष होइन भनिकन जुन घटना घटाएका मान्छेले सफाइ दिने, उहाँहरूले न्यायाधीशहरूले सफाइ दिनुभयो, कसरी सफाइ दिनुभयो भनिकन सबै कुरा गऱ्यौँ। पछि उहाँहरूले हामी ल तपाईँहरूको मुद्दा दर्ता हुन्छ, बाहिर बस्नुहोस् भनिकन भन्नुभयो। बाहिर आयौँ, त्यहाँबाट चिया खुवाइकन पानी सानी खुवाइकन पठाउनु भयो।
सर्वोच्चसँग आश छ तपाईँहरूलाई होइन, न्याय पाइन्छ भन्ने चाहिँ?
हजुर, पाइन्छ भन्ने आशा छ हामीलाई। हाम्रो दुःख पीडा देख्दाखेरि उहाँहरूले अब तपाईँहरूमा ठिक छ, तपाईँहरूको यस्तो पिर यस्तो सारा संसारमा चाहिँ यस्तो छ भन्ने छँदा छँदा यस्तो हुन्छ भने चाहिँ तपाईँहरूको यो कुनै न कुनै दिन तपाईँहरूको न्याय निसाफ हुन्छ, तपाईँ हार नखानुहोस् भनिकन भन्नुभयो।
आम मान्छेसँग अहिले तपाईँको छोरोलाई नचिनेका, तपाईँका छोराहरूलाई नसुनेका, तपाईँका छोराका लागि लड्ने हजारौँ मान्छेहरू सडकमा देख्दा, हजारौँ मान्छेहरूले तपाईँका छोराहरूको बारेमा लेख्दा चाहिँ अलिकता मन चाहिँ कोही रहेछ भन्ने चाहिँ लाग्छ होला होइन?
हजुर, हाम्रा छोराहरू मारिनु त मारिए र हजारौँ छोराहरू जन्मिनु भएको रहेछ, हाम्रो लागि साथ दिनुभयो, सपोर्ट दिनुभयो। अनि अब हामीले हाम्रो यति साथ सपोर्ट सबै ठाउँबाट नपाएको भएपछि अनि अब हाम्रो यस्तो हुने थिएन भन्ने लाग्छ क्या।
सत्यको छोरा रहेछ होइन, सत्यको गर्व रहेछ भन्ने चाहिँ, सत्यमा जन्मेको भएर यो चाहिँ मरेर गए पनि न्याय चाहिँ एउटा समाजले न्याय चाहिँ गर्यो भन्ने।
न्याय भयो। अब हाम्रा छोराहरूको लागि यस्तो मान्छे लाग्नु भएको रहेछ, 77 जिल्लाबाट लाग्नु भएको रहेछ भन्ने हामीलाई आशा छ। उहाँहरूकै आशाले पनि हामी एउटा हाम्रो मुद्दा हार्दिनौँ कि सरकारले पनि अब अस्ति मुद्दा दर्ता गर्दाखेरि सर्वोच्चमाथि पनि अब हाम्रो एउटा उ गर्दाखेरि अब त्यहाँ पनि न्याय निसाफ दिनुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ।
10 गते छोराको हत्या भएको, त्यो घटना भएको दिनहरू अब नजिकै नजिकै आउँदैछ, केही भन्न मन छ तपाईँलाई केही यो बारेमा? 10 गते हुने कार्यक्रमको वा त्यो दिनकोलाई चाहिँ केही भन्न, अरूलाई केही सुनाउन मन छ?
हजुर, अब ठिकै छ। जेठ 10 गते अब हामी पनि यता आएका छौँ, उताबाट अब सबै ठाउँबाट हेर्ने मान्छेले हाम्रो यो छोराहरूको अब यो जेठ 10 गते हामी अब कार्यक्रम सक्नु पर्यो, हाम्रा छोराहरूको लागि आएको एउटा पटक पटक अब हामी आउन पनि भ्याउँदैनौँ। यो पटक अब हाम्रो एउटा मुद्दाले गर्दाखेरि हामी यता आउन पनि पायौँ। आएपछि अब हामी एउटा यही छोराहरूको अब यो जेठ 10 गतेको कार्यक्रम गरिकन सकिकन जाउँला, अब जाने सरकारबाट न्याय निसाफ भएको भने अझै बसौँला, नत्र हुने जस्तो भयो भने गइजाउँला भन्ने सुझाव छ हाम्रो। र अनि हजुर, न्याय पाइन्छ भन्ने आशा छ।
न्याय पाइन्छ भन्ने आश चाहिँ मरेको छैन।
र सबैले देख्ने देश सबै ठाउँबाट देख्ने हाम्रो यो नेपालभित्रै सबै ठाउँबाट हामी अब जेठ 10 गते हाम्रो बाबुहरूको नाउँमा हामी कार्यक्रम राख्दैछौँ र सबैजना हाम्रो यो बाबुहरूको नाउँको लागि, हाम्रो आमाहरूको उसको लागि पनि सबै आइदिनु होला। एउटा किन हाम्रो आँसु पोछ्नको लागि पनि सबै आएर यो कार्यक्रममा उपस्थित भइदिनु होला भन्ने आशा छ।
हस्, हुन्छ, धन्यवाद। बस्नु भन्नु, एकछिन बस्नु।